माछा मनपर्ने साथीहरू, आज म बनाउँदैछु माछाको रस। माछाको रस बनाउनको लागि मैले पिस पिस गरेर काटेको माछा लिएर धोई पखाली गरी रेडी गरेँ। यसको लागि चाहिने सामग्रीहरू पनि रेडी गरिसकेकी छु। ग्यास अन गरेर कराई बसालेँ। कराईमा तोरीको तेल राखेँ। तोरीको तेल नभए तपाईहरुले सनफ्लावर तेल राख्दा पनि हुन्छ, अरू तेल राख्दा पनि हुन्छ। अनि तेल तातिसकेपछि मसिनो गरी काटेर रेडी गरेको प्याजलाई राखेँ। प्याजलाई चलाउँदै पकाउँदैछु। प्याज हल्का ब्राउन हुन लाग्यो। प्याज ब्राउन हुने बेलासम्म पकाउँछु, रातो रातो हुने बेलासम्म। प्याज पाकिसकेपछि त्यसमा मैले मरमसलाहरू राख्छु। जिरा धनियाँको पेस्ट राखेँ। जिरा धनियाँको पेस्ट राखेर पनि चलाउँदै पकाउँदै गर्दैछु। अनि मैले यसमा तोरी पिसेर तयार गरेको पेस्ट राख्दैछु। यो तोरीको पेस्ट चाहिँ माछाको लागि अनिवार्य नै हुन्छ। यसले माछाको स्वादलाई निकै मिठो बनाउँछ। अनि प्याज मसलाहरू रातो रातो हुँदैछ। लसुन अदुवाको पेस्ट राखेँ। लसुन अदुवाको पेस्ट राखेर पनि चलाउँदैछु मैले। अनि मैले यसमा बेसार राख्छु। अनि टमाटर राख्छु। टमाटर राखिसकेपछि मैले टमाटरको माथिबाट नुन राख्छु। नुनले टमाटरलाई छिटो गल्नको लागि मद्दत गर्छ। अनि हल्का चलाएर मैले त्यसलाई छोपेर पाक्न दिन्छु केही बेरको लागि। छोपेर पकाउँदा छिटो टमाटर गल्छ, मसलाहरू पनि पाक्छ। मसला पाकिसकेपछि तेल छोड्छ माथि। मसला पाकेर रेडी भइसकेको छ, तेल छोडेको छ माथिबाट। मैले यसलाई चलाएँ राम्रोसँग। चलाइसकेपछि यसमा मैले पानी राख्छु। मैले पानी राखेर यसमा एउटा एउटाको पिस गर्दै माछाका पिसहरूलाई राख्छु। माछा मैले फ्राई गरेर राखेकी छैन, काँचो माछा नै राखेकी छु। फ्राई गरेको माछाको स्वाद त्यति नआउने भएर मैले फ्राई नगरेको माछा नै राखेकी छु। सबै माछालाई राखिसकेपछि मैले छोपेर यसलाई 10 मिनट जति पाक्नको लागि छोडिदिन्छु। 10 मिनटमा यो पाकेर रेडी हुन्छ। 10 मिनट जतिमा यो पाकेर रेडी हुन्छ। अनि मैले यसलाई हल्का चलाउँछु। पाकिसकेपछि चलाएर अनि मैले यसमा हरियो धनियाँ राख्छु। हरियो धनियाँ राखेर 1-2 मिनट पाक्न दिएपछि माछाको रस रेडी हुन्छ। तपाईहरुलाई पनि यसरी नै माछाको रस बनाएर खान मनपर्छ।